गरियो। र अब खेतमै केही खाँदा खाउँ। हरियो मकै छ यसरी खेतमै, यस्तो हरियो मकै छ मास्तिर मजाले। यही मकै भाँचेर चाहिँ अब आफै पोलेर खाउँ भनेर लागिएको छ। गर्मी छ बहुतै, यसरी त काम आली लाउने काम छ, त्यो काम गरियो र खेतको काम सकेर अब चाहिँ यसो मकै पोल भनेर धुसुन मैले ल्याइसकेको छु। अब म खेतमा गएर यहाँ मास्तिर गएर हरियो हरियो मकै छानेर ल्याउँछु दुई चार गोडा। त्यसलाई म अब पोलेर मस्त खाने प्लानिङमा छु। म यहाँ हेरिरहेको छु हरियो हरियो मकै चाहिँ एउटा यो हो बेस्ट जस्तो लाग्छ। यही हो क्या गाउँको खासियत भनेको, छानी छानी हामीले कस्तो खालको मकै खान सक्छौँ। हरियो मकै मजाले खाएर मजासँगले आफ्नै पाराले पोलेर होइन मजाले पकाएर खान सक्छौँ। अब यो घरमा भए चाहिँ अलिक सजिलो हुन्थ्यो पोलेर खानलाई, यहाँ चाहिँ अलिक गाह्रो छ। अब म चाहिँ एउटा टेक्निक लाउँदैछु यहाँ। म पहिला यसलाई मस्त केलाउँछु, यसलाई खुसेलिसकेँ। अब यो खुसेलिसकेपछि के हुन्छ भने अलिक पातलो हुन्छ बोक्रा अनि चाँडै पाक्छ पनि भन्छु। अनि म अब यो धुसुन पनि राखिदिन्छु यसलाई। यो धुसुन अलिकति तल राखेँ, अलिकति माथि यहाँ राखेर च्याप्टै यो मकैलाई यहाँ राखिदिन्छु अनि माथिबाट धुसुनले छोपिदिन्छु। र अब अरू धुसुनहरू मसिना धुसुनहरू यहाँ कलेक्ट गरेर चाहिँ म यहाँ राखिदिन्छु। यसरी यहाँ राखिदिने हो। यसरी राखिदिइसकेपछि अब यहाँ आगो लगाइदिने हो। यसलाई लाइटर बल्छ कि बल्दैन भन्ने कुरो भयो। लाइटर बल्दैन होइन, अलिक तनाव परेछ लाइटर, लाइटर बलेन, ठिकै छ, एकछिन वेट गरौँ होइन, घाममा सेकाइदिएको लाइटरलाई। लास्टै अझ काली नै छ। यो खेतीको काम गर्ने बेलामा यस्तै हुन्छ, गाह्रो छ खेत काम गर्ने। त्यो मकैले पुरै पासेर सबै हात हेरी साध्यै छैन होइन। तपाईँ यो डाम यस्तो बनाइदिएको निलो हो ढोडोको काम गर्दाखेरि।